र नेपाल अहिले चाहिँ ACC Under 16 East Zone कपको फाइनल प्रवेश गरेको छ र अब सिङ्गापुरसँग नेपालको उपाधि भिडन्त हुने भएको छ। मलेसियामा जारी प्रतियोगितामा नेपालले हिजो आयोजक मलेसियालाई 9 विकेटले हराउँदै फाइनलको यात्रा तय गरेको हो। र तपाईँहरूको जानकारीको लागि नेपालले गएको वर्ष पनि मलेसियालाई नै फाइनलमा पराजित गरेर उपाधि जितेको थियो र यसपटक भने नेपालले फाइनल प्रवेश गर्नका लागि मलेसियालाई पराजित गरेको छ। र अर्को सेमिफाइनलबाट हङकङलाई हराउँदै सिङ्गापुर पनि फाइनल प्रवेश गरेपछि अब उपाधि भिडन्त आइतबार नेपाल र सिङ्गापुर बीच हुने तय भएको छ। नेपालको कुराकानी गर्ने हो भने प्रतियोगितामा अपराजित रहँदै फाइनल प्रवेश गरेको टोली हो र सिङ्गापुर पनि समूह चरणमा नेपालकै समूहमा रहेको थियो र नेपालको समूहबाट उपविजेता बन्दै सिङ्गापुर सेमिफाइनल प्रवेश गरेको टोली हो। समूह चरणमा नेपालसँग पराजित भएको सिङ्गापुरले हिजो भने हङकङलाई हराउँदै फाइनल खेल नेपालसँग पक्का गरेको हो र हङकङले दिएको 169 रनको लक्ष्य सिङ्गापुरले 38.5 ओभरमा 6 विकेटको क्षतिमा भेट्टाएको थियो। नेपालले भने मलेसियालाई 9 विकेटले हरायो।